भविष्य बनाउँछ होइन नि। मलाई जन्माएर हुर्काएको मेरो बाउले त मेरो भविष्य मलाई बनाउन सकेन। हिजो दुई दिन आएर कराउने मान्छेले मेरो भविष्य बनाउँछ। र अर्को कुरा, रविजी र रविजीको श्रीमती निकेता भने होइन, उहाँहरूको चाहिँ अस्ति चाहिँ अख्तियारमा चाहिँ के हुन्छ जाँदाखेरि चाहिँ सम्पत्ति कति देखाएको? मैले भनेको क्राइम नगरे भए धरौटी किन भयो? क्राइम गरेको भए धरौटी उहाँले किन तिर्न भयो?
होइन, यो त अदालतको सामान्य प्रक्रिया हो नि त सर।
मैले भनेको सुन्नु, म होइन, रविजीलाई मेरो भनाइ झुट नबोल्नुहोस्, झुट नबोल्नुहोस्, झुटको खेती नगर्नुहोस्, सत्य बोल्नुहोस्। अहिले तपाईँलाई चाहिँ 65 लाख तिर्न रहेछ, 64 लाख तिर्न रहेछ, अस्ति गर्छ नि ए मेरो त सम्पत्ति नै छैन। रविजीले भनेको सही होला, गाली गरौँ मलाई मतलब, तर मैले भनेको उत्तर र दक्षिण कहिले भेट हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन। हुन्छ? हुँदैन नि। हो, अब अहिले किन कङ्ग्रेस र एमाले किन मिल्यो? स्वार्थ बोकेर हिँडेको ठाउँमा अहिले के तपाईँलाई म भनौँ, मेरो नैतिक सिद्धान्तले नेपाल र नेपालीको हितको कुरा गर्ने भए प्रजातन्त्र चाहिन्छ, राष्ट्र संस्था पनि चाहिन्छ।
ए तपाईँ पनि राजावादी भनेको, राजसंस्था भनेको त
राजावादी होइन म, होइन, राज संस्था भनेको अलग हो, राजावादी भनेको अलग हो, बुझ्नु भएन? राज संस्था र राजावादी अलग हो फेरि नै हो।
यहाँ त एउटैमा हेर्ने चलन छ नि त यहाँ।
यहाँ के भयो, पुरानो दल होइन, पुरानो दल नयाँ दलको कुरा भएन। मैले भनेको यिनीहरूमाथि हामीले भविष्य देख्नु हाम्रो गलत हो, बुझ्नु भएन?
भनेपछि जुन जोगी आए पनि कानै चिरेको देश बनाउने कोसिस कोही पनि छैन।
होइन, त्यो उहाँहरूसँग यो क्षमता छैन।
रवि लामिछानेसँग पनि छैन।
रवि लामिछानेलाई मैले भनेको, तपाईँलाई मैले एउटा कुरो भने, रवि लामिछानेलाई जनताले बनाएको गृहमन्त्री हो। रवि लामिछानेलाई हामी जनताले बनाएको गृहमन्त्री कि कसले बनाएको हो?
त्यो त दलहरू मिलेर बनाए।
अनि दल र उहाँमा के फरक भयो? रविजीले गल्ती नगरे भए किन धरौटी आयो होइन?
हो,
लु गलत भएछ यिनीहरूले भनेछन्, राजनीतिक पार्टीले रविजीलाई फसाउन लागेछन्, ओके it's okay, त्यो कुरो भएन। रविजीले बनाएको कुनै कर्मचारी छ यो देशमा?
छैन नि उहाँ।
हो, प्रचण्डले बनाएको छ, केपीले बनाएको छ, राधाले बनाएको छ, बुझ्नु भएन? फोनका कुरा आउलान्, सबै आउलान्, तर मैले भनेको रविजी गलत नभए किन धरौटी खुलो? रविजीलाई धरौटी छुट्यो, धरौटी तिर्नु भयो उहाँले। अब सहकारीको पैसा दिने कसले भनेको?
होइन, यहाँ त सहकारीको पैसा सहकारी पीडितलाई न्याय दिलाउने भन्दा रविलाई फसाउन धेरै चलखेल भयो भनिरहेको छ।
होइन, रवि फसाउनलाई के भयङ्करै पुरा यो विश्व हो उसलाई फसाउनलाई। बालेनजी चुप्प लाएर फेरि चाहिँ के भन्छ, यो मेयर उठ्नुभयो, जित्नुहोस् हार्नुहोस् आफ्नो कुरो, उठ्नुहोस्,
त्यो 84मा पनि फेरि मेयरै बन्ने।
मेयर बन्नुहोस्, तपाईँको योजना पुरा गर्नुहोस्।
किशोर दाई, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई म कलाकार किशोर नमस्कार गरेँ।
केही दिन अगाडि कास्कीको अदालतले रवि लामिछानेलाई 65 लाखमा धरोटीमा रिहा गरेको थियो। त्यसको 2-4 दिनपछि आज काठमाडौँ जिल्ला अदालतले समेत रविलाई 60 लाख धरोटीमा रिहा गरेको छ। यो विषयमा सर्वप्रथम के भन्नुहुन्छ तपाईँ?
सर, रवि लामिछानेको बारेमा मैले धेरैचोटि बोलेँ, मलाई पागल भन्थे। तपाईँले अहिले चढेर हिँड्ने एरोप्लेन राइस दाजुभाइले बनाए, उनीहरूलाई पागल भन्थ्यो। यो तपाईँले राजनीति विषयमा हेर्दै जानु भने मैले आजभन्दा 3 वर्ष अगाडि बोलेको हो। रविजीलाई मैले के भनेको थिएँ, रविजी तपाईँले चिप्लो माटोमा खुट्टा हाल्नुभयो, रातो चिप्लो माटोमा खुट्टा हालेपछि चिप्लिन्छ। के गर्नुभयो? कहिले प्रचण्डको पास सुन्नुभयो, कहिले केपीको पास सुन्नुभयो, होइन, कहिले शेरबहादुरको पास सुन्नुभयो, पातले अगाइन्न होइन। अब यहाँ कुरा के आयो, बोल्दाखेरि सत्य बोल्नुपर्छ। रविजी पीडित हुनुहुन्छ त्यो मलाई थाहा छ, तर मैले भनेको हामीले खोजेको मान्छे चाहिँ नि रविजी होइन। हामी अहिले के गर्छ, ज्ञानेन्द्र साईले हाम्रो भविष्य बनाउँछ, अनि के भन्छ रविले हाम्रो भविष्य बनाउँछ, होइन नि। मलाई जन्माएर हुर्काएको मेरो बाउले त मेरो भविष्य मलाई बनाउन सकेन। हिजो दुई दिन आएर कराउने मान्छेले मेरो भविष्य बनाउँछ। र अर्को कुरा, रविजी र रविजीको श्रीमती निकेता भने होइन, उहाँहरूको चाहिँ अस्ति चाहिँ अख्तियारमा चाहिँ के हुन्छ जाँदाखेरि चाहिँ सम्पत्ति कति देखाएको?
17-18 करोड कति थियो ब्याङ्कमा?
सम्पत्ति होइन, सम्पत्ति देखाएको 1.5 लाख 1 लाख हो।
ए हो, हो।
अब अहिले कहाँबाट आयो? 65 लाख कहाँबाट आयो? 64 लाख कहाँबाट आयो?
धरोटी तिर्ने कुरा गर्नुभएको?
होइन, कहाँबाट आयो त भनेको धरौटी तिर्नेको तिर्न पर्यो, अब नतिर्दै छोड्दैन होला अदालतले, बुझ्नु भएन? अनि मैले भनेको यिनीहरूलाई हामीले हाम्रो भविष्य बन्छ भनेर यिनीहरूलाई हामीले सम्झिने, यिनीहरू क्लिन चिट कहिले नहुने। उहाँ गृहमन्त्री बने पटक पटक के भन्नु, के निर्मला पन्तको हत्यारा प्याट्ट फ्याट्ट 72 घन्टा भने होइन, पैसै छैन, मेरो बुढीको नाममा 1 लाख, मेरो नाममा 1.5 लाख भने अनि कहाँबाट आउँछ? अब यो 1.5 करोड कहाँबाट आयो?
तपाईँले अहिले भन्नु धरौटी तिर्ने, ल कहाँबाट तिर्ने, ल धरौटी खोलिदियो।
होइन, तपाईँलाई थाहा छैन रवि लामिछानेको श्रीमतीको ब्याकग्राउन्ड तपाईँलाई थाहा छैन र?
हेत्तेरी हो श्रीमती, ए श्रीमतीको ब्याकग्राउन्ड भने श्रीमतीकै नाममा चाहिँ 1.5 लाख भन्दा छैन त, अस्ति भने होइन। सम्पत्ति आयोग छानबिनले चाहिँ यहाँ चाहिँ के भन्छ सिंहदरबार उसले भनेको होइन, निकिताको नाममा 1.5 लाख भने होइन त। अब पोखरामा कसले कहाँबाट आयो 65 लाख, कहाँबाट तिरेर रवि त्यहाँ क्लिन भएर आउनुभयो?
होइन, त्यो स्रोतको विषयमा केही बेरमा कुरा गरौँला क्या।
होइन, मैले स्रोतको कुरा होइन, तपाईँ त्यो कुरै न होइन, धरौटी कुरै भएन।
अहिले सबैभन्दा सुरुमै चाहिँ हामी धरौटीमा छोड्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले भनेको क्राइम नगरे भए धरौटी किन भयो? क्राइम गरेको भए धरौटी उहाँले किन तिर्न भयो?
होइन, यो त अदालतको सामान्य प्रक्रिया हो नि त सर।
मैले भनेको सुन्नु, म होइन रविजीलाई मेरो भनाइ झुट नबोल्नुहोस्, झुट नबोल्नुहोस्, झुटको खेती नगर्नुहोस्, सत्य बोल्नुहोस्। अहिले तपाईँलाई चाहिँ नि 65 लाख तिर्न रहेछ, 64 लाख तिर्न रहेछ, अस्ति गर्छ नि ए मेरो त सम्पत्ति नै छैन, बुढीको नाममा चाहिँ 30 लाख, के अरे 1.5 लाख, मेरो नाममा 1 लाख, के भनेको त्यो? बुझ्नु भएन? रविजीलाई झुट नबोल्नुहोस्, सत्य बोल्नुहोस्। आज जनताले विश्वास गरेको छ, बुझ्नु भएन? मैले अब पहिले पनि भनेको के भने, के भन्छ नि भरौटीहरू फेरि के झोलेहरूले, ए रविको बारेमा गाली गर्छस् त पागल। सत्य बोल्ने मान्छे जहिले पागल हुन्छ, बुझ्नु भएन?
होइन, रविले बोलेको झुट चाहिँ के हो त सर?
अनि मैले भनेको किन निर्मला पन्तको हत्यारा के अरे बलात्कारी पक्रिन्छु भने होइन, खोइ 72 घन्टा भने होइन, दुईचोटि गृहमन्त्री हुनुभयो।
अलिकति एक दुईवटा शब्दमा।
उहाँ खुद आफै गृहमन्त्री हुँदा आफूले आफूलाई कारवाही गर्नुपर्छ नि त।
होइन, त्यो त प्रक्रिया अघि बढिरहेको थियो नि, बिचमा हटायो।
होइन, प्रक्रिया कस्तो प्रक्रिया भनेको, प्रक्रिया त 30 वर्ष गइसक्यो त, अर्को फेरि अब यो 87मा आउला रे 84 प्रक्रिया आइरहन्छ, हामी हेरेर नि।
हो, एउटा त निर्मलाको कुरा हो, अर्को दोस्रो के कुरा?
दोस्रो उहाँले के भन्नुभएको थियो भन्दाखेरि ए सबैलाई चाहिँ जम्मै के भ्रष्टाचारी हुन्, घुसेरा हुन् भन्नुभयो होइन। अब तपाईँलाई मैले भनेको रविजीले भनेको सही होला, गाली गरौँ मलाई मतलब, तर मैले भनेको उत्तर र दक्षिण कहिले भेट हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन। हुन्छ? हुँदैन नि। हो, अब अहिले किन कङ्ग्रेस र एमाले किन मिल्यो? एउटा उत्तर हो एउटा दक्षिण हो, मिलेको किन?
यो त सरकार बनाउनु
हो, सरकार होइन, तपाईँले बुझ्नु भएको छैन राजनीति, धेरैले बुझेको छैन। रवि राजावादी, बालेन शाह राजावादी, हुँदा हुँदा अहिले आएर भीम रावल राजावादी, ज्ञानेन्द्र शाही राजावादी। अहिले तपाईँले यति वर्षपछि अस्ति ज्ञानेन्द्र शाहको मुखबाट सुन्नुभयो कि पृथ्वीनारायण शाहको चाहिँ नि जन्मोत्सवको चाहिँ नि शुभकामना सुन्नुभयो कति वर्षपछि?
7-8 वर्षपछि।
हो, अनि भित्री खेल अर्कै छ, राजनीति बुझेन। तर यो कुरा रविजीले पनि बुझ्नु भएन। ए रविजी नजानुस् है, चिप्लो माटोमा खुट्टा नहाल्नुहोस् है, गलत हुन्छ है, यिनीहरूको पछाडि पछाडि नकुद्नुहोस् है। यहाँको तपाईँ सुन्नुहुन्छ, एउटै मान्छे कतिवटा पार्टी भयो, कहिले जनमोर्चा भयो, कहिले माओवादी भयो, कहिले कङ्ग्रेस भयो, कहिले एमाले भयो, जे पनि भयो, अब राजसभा पनि भयो। स्वार्थ बोकेर हिँडेको ठाउँमा अहिले के तपाईँलाई म भनौँ, मेरो नैतिक सिद्धान्तले नेपाल र नेपालीको हितको कुरा गर्ने भए प्रजातन्त्र चाहिन्छ, राष्ट्र संस्था पनि चाहिन्छ।
ए, तपाईँ पनि राजावादी भनेको राजसंस्था भनेको त त्यो
राजावादी होइन म, होइन, राज संस्था भनेको अलग हो, राजावादी भनेको अलग हो, बुझ्नु भएन? राज संस्था र राजावादी अलग हो फेरि नै हो।
यहाँ त एउटैमा हेर्ने चलन छ नि त यहाँ।
यहाँ के भयो, एउटा भेडालाई के हजारवटा भेडालाई एउटाले के भन्छ मालिकले डोर्याउँछ भने जस्तो। म राज संस्थावादी हो, राजावादी होइन, म प्रजातन्त्रवादी हो, बुझ्नु भएन? प्रजातन्त्र चाहिन्छ, किन? राजा प्रजा, बुझ्नु भएन? राजा र प्रजा दुईटा कुरा आयो नि त, बुझ्नु है बुझ्नु भएन? अब यहाँ के भइदियो भन्दाखेरि समस्या ठुलो छ सर। यहाँ रविजीलाई त मैले एकदम सल्युटै गरे हो, मैले सजेसनै दिएको हो, हेर्नु यो गलत नगर्नु है, यो गलत हुँदैछ है, तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ है। यहाँ यिनीहरूले जुनै पनि बेला लगेर फसाइदिन्छन्, बुझ्नु भएन? सगरमाथा चढ्ने मान्छे नाम लेख्छ एउटाले, भारी बोकेर त्यहाँ भर्याङ लाउने त अर्को हुन्छ नि त। त्यहाँ
भनेपछि पुराना दलसँग मिल्नु नै रवि लामिछानेको लागि घातक भयो।
मैले भने पुरानो दल होइन, पुरानो दल नयाँ दलको कुरा भएन। मैले भनेको यिनीहरूमाथि हामीले भविष्य देख्नु हाम्रो गलत हो, बुझ्नु भएन?
भनेपछि जुन जोगी आए पनि कानै चिरेको देश बनाउने कोही पनि छैन,
होइन, त्यो उहाँहरूसँग यो क्षमता छैन।
रवि लामिछानेसँग पनि छैन।
रवि लामिछानेलाई मैले भनेको, तपाईँलाई मैले एउटा कुरो भने, रवि लामिछानेलाई जनताले बनाएको गृहमन्त्री हो। रवि लामिछानेलाई हामी जनताले बनाएको गृहमन्त्री कि कसले बनाएको हो?
त्यो त दलहरू मिलेर गरायो।
अनि दल र उहाँमा के फरक भयो?
होइन, अहिलेको त व्यवस्थै त्यस्तो छ नि त सर, जनताले प्रत्यक्ष चुन्ने व्यवस्था छैन नि त सर।
होइन व्यवस्था, ए सर, ए सर, ए सर, व्यवस्था भन्ने त अमेरिका जस्तो देशमा अहिले तपाईँको चाहिँ लस एन्जलस चाहिँ आगोले खत्तम भइसक्यो, खरानी भइसक्यो। व्यवस्था भन्ने हुँदैन। एउटा कुरो केसम्म गरिदिनु उहाँहरूले भन्दाखेरि के भन्छ, कलेज पढ्दा स्कुल पढ्दा त बसै चढेर जाने होला नि त, अनि एउटा पार्टीमा गएर चाहिँ सांसद सदस्य पाएँ भनेपछि अनि फेरि बस चढेर नाटक गरिदिने, फर्चुनेट गाडी चढ्ने 3.5 करोडको, अनि मेरो सम्पत्ति छैन, मेरो त 1 लाख हो भन्ने, यो हुन्छ? उही किशोर खतिवडाले स्वयं छ 20,000को जुत्ता लाएर चाहिँ मसँग हजुर पैसा छैन, जाँड खाना दिनु भने 100 रुपियाँ मागे जस्तो भएन, भयो कि भएन?
होइन, भनेपछि बाहिर देखाउने दाँत र चपाउने दाँत अलग अलग भयो।
लु अब मैले भनेको रविजीले गल्ती नगरे भए किन धरौटी आयो होइन? लु गलत भएछ, यिनीहरूले भनेछन् राजनीतिक पार्टीले रविजीलाई फसाउन लागेछन्, ओके it's okay, त्यो कुरो भएन। तर अब भोलि धरौटी कसले तिर्ने त? तिर्ने त मान्छे चाहियो नि त। श्रीमतीको नाममा छैन, उहाँको नाममा छैन, अब धरौटी तिर्ने कहाँबाट? तिर्नु त पऱ्यो नि त। लो अनि तपाईँको अहिले नै 1 करोड 35 लाख त देखिसक्यो, कहाँबाट आउँछ 1 करोड 35 लाख?
पऱ्यो त्यो त।
कहाँबाट तिर्ने त? ल
होइन, तपाईँले यो धरौटी कसरी तिर्छन् भन्ने कुरा भन्दा पनि अदालतको यो निर्णय चाहिँ कस्तो लाग्यो भनेर मैले यो जान्न खोजेको।
होइन, तपाईँलाई मैले भनेको होइन, लु तपाईँलाई मैले भने रविजीले बनाएको कुनै कर्मचारी छ यो देशमा?
तपाईँ कुरा घुमाएर अन्त पुऱ्याउनु भयो। पहिले त्यहाँदेखि जाउँ न, सुरुवातदेखि जाउँ न। छैन नि उहाँ।
हो, प्रचण्डले बनाएको छ, केपीले बनाएको छ, राधाले बनाएको छ, बुझ्नु भएन? फोनका कुरा आउलान्, सबै आउलान्, तर मैले भनेको रविजी गलत नभए किन धरौटी खुलो? बुझ्नु भएन? गलत हो भने रविजीले म गलत हो भन्नु पऱ्यो क्या। मैले गल्ती गरेको थिएँ, मबाट गल्ती भयो, अन्जानमा भयो, जानेर भएन, अथवा मलाई यसो भने म माथि यो आपद विपद लाग्यो भन्नु पऱ्यो। अब भोलि कसले तिर्ने त? तपाईँलाई मैले भनेको तपाईँ मान्नुहुन्छ नेताले खाएको पैसा र कुकुरले खाएको मासु कहिले फिर्ता आउँदैन। सहकारीको पैसा कसले तिर्ने? ल रविजीलाई धरौटी छुट्यो, धरौटी तिर्नु भयो उहाँले। अब सहकारीको पैसा दिने कसले भनेको?
होइन, यहाँ त सहकारीको पैसा सहकारी पीडितलाई न्याय दिलाउने भन्दा रविलाई फसाउन धेरै चलखेल भयो भनिरहेको छ।
होइन, रवि फसाउनलाई के भयङ्करै पुरा यो विश्व हो उसलाई फसाउनलाई। ऊ आफै फस्या, ऊ आफै कहिले केपीको पास हुन गएको छ, कहिले प्रचण्ड पास हुन गएको छ, कहिले देउवा पास हुन गएको छ। हामीले जाऊ भने हो र, ए चुप लाएर बस बहुमत। अब यहाँ के छ सुन्नुहुन्छ?
भन्नु।
बालेनजीकै कुरा गरौँ। बालेनजी चुप्प लाएर फेरि चाहिँ नि के भन्छ, यो मेयर उठ्नुभयो, जित्नुहोस् हार्नुहोस् आफ्नो कुरो, उठ्नुहोस्,
त्यो 84मा पनि फेरि मेयरै बन्ने
मेयर बन्नुहोस्, तपाईँको योजना पुरा गर्नुहोस्। होइन म भोलि पार्टी खोल्छु भने नि त्यही रविकै हालत हुन्छ, काहीँ न काहीँ लगाएर सिक्का लगाइदिइहाल्छन्, झुन्डाइन्छन् सुकुटी सकाइन्छन्।
भनेपछि तपाईँले पनि घुमाउरो पारामा स्वीकार गर्नु।